हेलो, नमस्ते एन्ड सेवारो एभ्रिवान। यतिखेर चाहिँ म ड्युटी आइसकेको छु। आज चाहिँ डेली किन एउटै रुमको एउटै किचनको डेली किन बनाउनु भनेर चाहिँ म आज ड्युटी आइसकेर मात्रै तपाईँहरूसँग भ्लग बनाउन रेडी भइसकेको छु। ओके, यहाँनिर चाहिँ अब नयाँ भ्लग नयाँ भिडियोको साथमा म आइसकेको छु तपाईँहरूको माझमा। अब आज चाहिँ म के के गर्छु तपाईँहरूलाई अपडेट गराउँछु है त। हाम्रो क्याफेहरूमा के के छन्, के के गर्छु अनि त्यो कुराहरू सबै म अपडेट गराउँछु तपाईँहरूलाई। अनि के के छन् यसो समग्र यसो भिडियोमा देखाउँछु अनि सरर भिडियोमा देखाउँछु। अनि म के के गर्छु त्यो कुराहरू पनि थोरै थोरै तपाईँहरूलाई अपडेट गराउँछु है त आज। Okay, let's get start. So यो रह्यो बारको एरिया। बारको एरिया यो चाहिँ टक्क कफीको मेसिन हो। यो कफी मेसिन हो, कफी मेसिन। यो कफी ग्राइन्डर हो। हामीसँग म्यानुअल ग्राइन्डर मात्र छ। यी यिनीहरू रह्यो थर्मसहरू भयो, हाम्रो नेपालीमा यिनीहरू थर्मसहरू भनिन्छ। यो भयो ब्लेन्डर भयो, यो मिक्सर पनि भन्छौँ हामी नेपालीहरूले यो। अनि यो रह्यो डेला। यहाँ चाहिँ अरबिक कफी यहाँनिर छ। अरबिक कफी, यो अरबिक कफी यहाँनिर सर्भ गरिन्छ। म कुनै दिन तपाईँहरूलाई कसरी सर्भ गर्छौँ भनेर पनि देखाउँछु। अनि यिनीहरू रह्यो सिरपहरू, एकदम यिनीहरू सिरपहरू। अनि यो कफीको पिचलहरू भयो, पिचलहरू यो बार एरियाको। यो V60 मेकरको सामानहरू हो। यो चाहिँ V60को कफी ग्राइन्डर हो। अनि माथि रह्यो यसरी ग्लासहरू। सो यता चाहिँ मैले यसरी सेटअप लगाएको छु। ग्लासहरू छ अनि यिनीहरू सबै ग्लासहरू हो। यो तुर्किस टीको कप ससर हो। यो तुर्किस कफीको कप ससर, यो चाहिँ तुर्किस कफीको कप हो यो। अनि यिनीहरू भनेको सिरपहरू, यहाँबाट चाहिँ विभिन्न मोहितोहरू के केहरू बनाइन्छ। अस्सलाम वालेकुम मिस्टर मोहम्मद।
How are you?
كيف حالك زين؟
I'm fine.
كله تمام؟
Good.
Okay, for what reason you are coming here? Mission Turkish tea?
Tea, Turkish tea.
Okay, ترتيب أنا ترتيب أنا شوف.
Turkish tea, very good.
Okay, هو سيل كبير كبير glass شوي ركب Turkish tea شوية.
Oh, this one.
بعدين ليش my heart. أيوة، انت محل هنا. أيوة، ترتيب خلاص. هذا Turkish tea خلاص والله. यो तपाईँहरूलाई अहिले मैले भनिहालेँ, यो तुर्किस टीको भाँडा हो। यहाँ मुनि चाहिँ तातो पानी हुन्छ। यहाँ यो पुरा तातो पानीको ट्याङ्कर हो। र यो चाहिँ विशेष खालको चियाहरू युज गरेर बनाइन्छ। यसलाई चाहिँ बाफमा पकाइन्छ है त। अनि यो रह्यो तुर्किस कफीको उयोहरू, यो तुर्किस कफीको भाँडाहरू रह्यो। यिनीहरू सब तुर्किस कफीको भाँडाहरू हो। टक्क यहाँ माथि चिया हुन्छ, यहाँ मुनि पानी हुन्छ, अनि यहाँदेखि मुनि फायर हुन्छ, फ्युल। अनि यो चाहिँ तुर्किस कफी पकाउने भाँडा हो। यो तुर्किस कफी बनाउने भाँडा हो। अनि यो तुर्किस कफी बनाउने मेसिन हो। सो हामी चाहिँ यो गाउँघरमा भरुवा बन्दुक पड्काउनलाई बारुद भरेको जस्तै भर्नुपर्ने हुन्छ। मैले चाहिँ बारुद भरिसकेर क्लोज पनि गरिसकेँ। र तुर्केस स्पेसल टी हो यो। यसलाई चाहिँ मैले यहाँनिर लगाइसकेँ। यहाँ लगाइसकेपछि तातो पानी भर्नुपर्ने हुन्छ। यो पानी भरिसकेपछि चाहिँ टक्क यसरी छोपेर यता माथि राखिदिने हो। अनि बिस्तारै अब लगभग 20-25 मिनट पछाडि बन्छ, आफै बन्छ है। मैले त्यहाँ बिसाइसकेको छु। मलाई चाहिँ कफी खेरो गयो र चिया बनाएको छु। अब चिया पिउँछु।
पनि आउँदैन, कस्तो मिठै छैन होला जस्तो लाग्छ।
के चाहिँ?
यो कफी त मिठै छैन होला जस्तो लाग्छ मलाई त। पहिलाको जस्तो स्मेल पनि आउँदैन अनि फर्म पनि आउँदैन नि।
फर्म चाहिँ आउँदैन त्यति साह्रो। सो भर्खरै भरी पठाएको ग्लासहरू चाहिँ यसरी रित्तिएको छन्। यसरी रित्तियो भने एउटा मजदुर, यो सम्बन्धी काम गर्ने मजदुरलाई खुसी लाग्ने गर्दछ। तपाईँहरूलाई चाहिँ कतिको खुसी लाग्छ यसरी रित्तियो भने थाहा छैन। ए स्ट्रबेरी मोहितो बनाएको थिएँ, त्यो पनि रित्तिएको अवस्था छ। अनि यस्तो रित्तो देख्यो भने चाहिँ धेरै खुसी लाग्छ कि। यो चाहिँ हाम्रो बाहिरको सिनहरू भयो, बाहिरको। काम गर्ने ठाउँदेखि बाहिरको सिन है। यो चाहिँ समुद्रबाट सिँचाइको लागि ल्याएको नहर हुनसक्छ। त्यस्तो कुनै कुनै बेला चाहिँ यहाँ चाहिँ पुरा पानी भरिरहेको हुन्छ। कुनै कुनै टाइममा जब हावाहुरीहरू अलिक ज्यादा चल्छ त्यो टाइममा पुरा पानी भरिरहेको हुन्छ। अनि यत्रो ठुलो ठुलो माछाहरू पनि आइरहेको हुन्छ कि। यो चाहिँ मैले यहाँनिर, यहीँनिर हो माछा हेरेको ठाउँ। यो परको जति पनि लेभल उठेको निलो देख्दै हुनुहुन्छ, यो निलो भाग चाहिँ समुद्र हो। अलिकति हावाहरू आएको बेला चाहिँ तपाईँहरूलाई छाल पनि देखाउन सकिन्छ है त। म कुनै दिन यहाँनिर हाम्रो रुमदेखि यहाँनिर जाँदाखेरि गएर समुद्रमा म फोटो भिडियो बनाएर अपलोड गर्छु नि है। आज अलिक शीतल छ, त्यही भएर चराहरू पनि खेलिरहेको छ। चराहरू देख्दै हुनुहुन्छ होला, कागहरू खेलिरहेको छ। यसरी गाडीहरू जान्छ। यो चाहिँ सरकारी डस्टबिन हो। यो चाहिँ ठुलो खालको डस्टबिन हो। यसको चाहिँ मुनि व्हिलहरू पनि हुन्छ, यो व्हिल लक सिस्टमहरू पनि हुन्छ। अनि यो डस्टबिन चाहिँ सधैँ यहाँनिर सबै प्रायः जस्तो यहाँ दोकान वरिपरिको दोकानको सबैको फोहोर मैलाहरू चाहिँ यहाँनिर आएर थुप्रिन्छ। अनि यो चाहिँ ठुलो ट्रकले, एकदमै ठुलो ठुलो ट्रकले लिएर आएर लान्छ कि। यहाँनिर उयो पनि हुन्छ, त्यो ट्रकमा लोड गर्छ, यहाँनिर टक्क लक लगाएर, यहाँ लक लगाएर टक्क लोड गरेर हाइड्रोलिक सिस्टमले उयो गर्छ, लान्छ। सो म तपाईँहरूलाई एकछिनबाट माछाको चारो लिएर आउँछु, त्यस पछाडि माछा देखाउने प्रयास गर्छु है त। ऊ यहाँ पर गएर अहिले त्यस्तो धेरै काम छैन पसलमा, त्यही भएर म अब भित्र जान्छु अनि माछाको चारो लिएर आउँछु है त। सो मैले चाहिँ बिहानको रोटी थियो हाम्रो समिरा र उयो महिमाले लुकाएको, अनि एउटा रोटी लिएर आएको छु लुकाएर। अब म चाहिँ टक्क यहाँ मुनि जान्छु अनि यो रोटी सानो सानो गरेर दिन्छु। अनि हेर्नु कागहरू, अनि त्यहाँदेखि माछा देखाउने प्रयास गर्छु है त। धेरै रहेछ, आम्मामा कति धेरै माछा ढुक्क बसिरहेको छ। उसले ऊ पनि चारोको पर्खाइमा छ माछा ढुक्क। देख्नुभयो, सानो सानो आउँछ, खाँदैछ खाँदैछ। आमा कति धेरै आयो, उभुई ठुलो पनि आयो। त्यही सानो सानोहरू मात्र छ। आमा कति धेरै समुद्रको माछाहरू यिनीहरू चाहिँ। हिजो त ठुलो ठुलो थियो। डराउँछ क्या यहाँनिर, बल्छी हान्छ कि के हो। यसले खानु खोज्दैछ है, खानु खोज्दैछ है, खानु खोज्दैछ है, खानु खोज्दैछ है। कहाँ हानौँ भन्दैछ, कहाँ हानौँ। भोकले टिलीपिली भइसकेको छ। हेर्दैछ हेर्दैछ हेर्दैछ। त्यसले समय खाओस् भनेर हानेको खै। ए आयो आयो, बाटो छ नि सिकारी। हावाले उडाउनु आँट्यो, हावाले उडाउनु आँट्यो, माछा नै भेटेको छैन। कहिलेदेखि रुँगेको कुनी। एउटा माछा टिपेको भिडियो बनाऊँ भनेको, यसले कहिले टिपेन त, कहिले टिप्दैन त भाइ। जिन्दगीमा भनेको प्यासन भन्ने चिज चाहिँ चाहिँदो रहेछ कि, धैर्यता भन्ने चिज। अब यो चराले हेरौँ न, माछा अहिलेदेखि खानेकुरा ढुकेको छैन, यस्तो प्यासनले ढुकिरहेको हुन्छ, यस्तो धेरै धैर्यतापूर्वक ढुकिरहेको हुन्छ, धैर्य गरिरहेको हुन्छ। उसलाई उचित नलागेसम्म, उसलाई उचित टाइमिङको हरेक टाइमिङहरू हेरेर ऊ नहल्लिकन ढुकिरहेको हुन्छ कि उसले एकदमै धेरै, एकदम धेरै ढुकिरहेको हुन्छ। त्यही भएर प्यासन लेभल चाहिँ चाहिँदो रहेछ है। प्यासन लेभल जसको हाई हुन्छ ऊ चाहिँ लाइफमा सक्सेस हुन्छ। तर ठिक्क टाइमिङ पनि समाउनु पर्यो, हरेक कुरा मिल्नु पर्यो के, टाइमिङ मिल्नु पर्यो, त्यही बेलामा अवसर जुर्नु पर्यो, हरेक कुराहरूमा भर पर्दो रहेछ। हेर्नु अब यो चरा यस्तो घाम छ तर पनि उसको अब आहाराको लागि ढुकिरहेको छ क्या, ढुकिरहेको छ, बसिरहेको छ, बसिरहेको छ, पर्खेर बसिरहेको छ, सही समय पर्खेर बसिरहेको छ। ठुल्ठुलो आयो है अलिक। अहिले त कस्तो खतरा गरी कति छिटो छिटो पो लाँदैछ त हौ। देख्नुभयो, अलिक ठुलो आयो नि, अलिक ठुलो आयो। आमा कम्ता आएन अहिले त त्यो चरा उतापट्टि गएर त यतापट्टि कम्ता आएन। स्वाट्टै जाल हानिदिनु पर्ने यतिखेर कति धेरै पर्थ्यो होला। आमा कति धेरै आयो। कहाँ त्यस्तो साह्रो ढुक्दो रहेछ अनि। भाग्यो जस्तो छ। गयो गयो, ला समायो, खाँदैछ, किनारमा आएकोलाई मात्रै खाँदो रहेछ नि त नि। गले हौ। सो म चाहिँ माछा टुर सकेर अहिले यहाँनिर फेरि पनि यो क्याफेभित्र फर्किसकेको छु। आजको भ्लगलाई चाहिँ म यही एन्ड गर्न चाहन्छु र हामी नेक्स्ट अर्को भ्लगमा भेट्ने नै छौँ। तपाईँहरू सम्पूर्णजनालाई धेरै धेरै धन्यवाद छ जो जसले पनि हेरेर साथ दिनुभएको छ। लाइक, कमेन्ट र सब्सक्राइब गर्दै गर्नुहोला र मलाई पनि माया देखाइदिनु होला तपाईँहरू सम्पूर्णजनाले।
Okay, we will see on next video. Okay, bye bye.